संखुवासभामा विपदको नाममा चन्दा तथा सहयोग संकलन नगर्न प्रशासनले आग्रह गरेको छ। सहयोग गर्न चाहनेहरूलाई सरकारी संयन्त्र मार्फत नै सहयोग प्रदान गर्न भन्दै प्रशासनले व्यक्तिगत वा संस्थागत चन्दा संकलन नगर्न आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालय संखुवासभाले विपदका बेला व्यक्तिगत वा संस्थागत रूपमा राहतका नाममा रकम संकलन नगर्न आग्रह गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको बिहिबारको बैठकले राहत तथा सहयोग आवश्यक परेका क्षेत्रमा प्रभावकारी समन्वय गर्ने निर्णय गर्दै सरकारी राहत कोष मार्फत मात्र आर्थिक सहयोग गर्न सबैलाई आग्रह गरेको हो। प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले जिल्लामा संस्थागत रूपमा राहत संकलन नगरिने स्पष्ट पार्दै व्यक्तिगत रूपमा समेत राहतको नाममा रकम उठाउने कार्य नगर्न आग्रह गर्नुभएको छ। विपदका बेला विभिन्न व्यक्ति वा समूहले सहयोगका नाममा रकम संकलन गर्दा त्यसको पारदर्शिता र वास्तविक उपयोगबारे प्रश्न उठ्न सक्ने भएकाले सरकारी संयन्त्र मार्फत सहयोग गर्न उहाँले आग्रह गर्नुभएको हो। प्रशासनले सम्भावित विपदको अवस्थालाई मध्यनजर गर्दै खोज तथा उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने निर्णय समेत गरेको छ। पूर्व तयारी स्वरूप आवश्यक टोली र जनशक्तिलाई तयारी अवस्थामा राखिएको भट्टराईले बताउनुभयो। विपद आइपरेपछि मात्र उद्धारमा जुट्नुभन्दा सम्भावित जोखिमको पूर्व आंकलन गरी जनशक्ति र आवश्यक सामग्री तयारी अवस्थामा राख्ने प्रशासनले निर्णय गरेको छ। बैठकमा खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलियाले बाढी तथा अन्य विपदबाट प्रभावित जिल्लामा जिल्लाका 10वटै स्थानीय तहबाट आवश्यक राहत रकम पठाउने तयारी गरेको जनाउनु भएको छ। उहाँले विपदको समयमा प्रभावित नागरिकलाई सहयोग गर्न सबै क्षेत्र, सङ्घ संस्था तथा सरकारवाला निकायहरूलाई एकजुट भएर अघि बढ्न आग्रह गर्नुभएको छ।